तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है, ओ माँ, ओ माँ, ओ माँ, ओ माँ। आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बरीलाई, ए है तिम्रै याद आउँछ बरीलाई। तिमी बिना बस्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दै मात्रै रुने तिमी आज जिन्दगीभर मलाई रुवाई गयो।
र चाहिँ भारती नानीलाई चाहिँ केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। र केही अवसर तपाईँ दिन चाहनुहुन्छ, घरको अवस्था एकदमै कमजोर छ र चाहिँ उहाँको चाहिँ पहिलो गीत रेकर्डको लागि हाम्रो प्रयास हुनेछ यो पहिलो इन्टरभ्यूबाट। र
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
कुराकानी हुन्छ र बहिनीको आवाज कस्तो लाग्छ तपाईँलाई?
नमस्कार,
धेरैमा धेरै भिडियोलाई सेयर गरिदिनु होला। मन पर्यो भने, मन परेन भने चाहिँ सेयर नगर्नुहोला, कर छैन। मन पर्यो भने चाहिँ डेफिनेटली तपाईँले सेयर गर्नै पर्छ र अत्याधिक मात्रामा चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला। Hello Tikapur, a entertaining YouTube channel. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन, आज हामी धेरै पछाडि चाहिँ कलाकारिता क्षेत्रसँग सम्बन्धित विषय लिएर आएका छौँ। स्क्रिनमा देखिसक्नुभयो एकजना बहिनी हुनुहुन्छ भारती परियार। नानीलाई भेट्नको लागि हामी बटनपुर, टिकापुर नगरपालिकाभित्रको बटनपुर भन्ने स्थानमा आएका छौँ। मिठो गीत गाउनुहुन्छ बहिनीले भन्ने कुरा थाहा पाइसके पछाडि हामी उहाँको गाउँसम्म आएको छौँ। पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। आज हामी कर्णाली नदीको छेउमा छौँ। रमाइलो कुराकानी हुन्छ र बहिनीको आवाज कस्तो लाग्छ तपाईँलाई? धेरैमा धेरै भिडियोलाई सेयर गरिदिनु होला। मन पर्यो भने, मन परेन भने चाहिँ सेयर नगर्नुहोला, कर छैन। मन पर्यो भने चाहिँ डेफिनेटली तपाईँले सेयर गर्नै पर्छ र अत्याधिक मात्रामा चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला। नवप्रतिभा भारती परियारलाई म स्वागत गर्न चाहन्छु। भारती, स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
भारती परियारको घर बटनपुर टिकापुर नगरपालिकाभित्र होइन?
हो,
कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा पढिरहेको छु।
12मा पढ्नुहुन्छ। कक्षा 12मा पढ्नुहुन्छ भारती। र भारतीलाई चाहिँ गीत गाउन अति नै मनपर्छ र अति नै मिठो गीत पनि गाउनुहुन्छ भनेर हामी यहाँसम्म आयौँ र त्यसको सूचना तपाईँले पनि दिनुभएको थियो होइन?
दिएकै हो।
ओके, ल पहिलो गीत हामी चाहिँ के सुन्छौँ? ल धेरै चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ र पहिलो गीत सुनाइदिनुहोस्। धेरै साथीहरू जो चाहिँ भारती चाहिँ लाई चाहिँ हेलो टिकापुरमा चाहिँ ल्याउनु त ल्याउनु भयो सरले, तर चाहिँ कस्तो गीत गाउँछ भनेर चाहिँ धेरैले प्रतीक्षा गर्नुभएको छ। पहिलो गीतबाट सुरुवात गरिदिनुहोस्।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बस्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दै मात्रै रुने तिमी आज जिन्दगीभर मलाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो हो कि अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अर्को त हुँदा त तिमी नै झन्, कस्तो भयो होला मलाई तिमी नै सोच, जीवन। हो, अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अर्को त हुँदा त तिमी नै झन्। कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। ख्याल ख्यालैमा तिमीले माया लाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी आज जिन्दगीभर मलाई रुवाई गयौ।
वाउ, ल पहिलो गीत एकदमै रमाइलो राम्रो लाग्यो मलाई र अनि थुप्रै गीतहरू, राम्रा राम्रा गीतहरू आज सुन्नेछौँ भारतीको स्वरबाट। भारती, घरमा को को हुनुहुन्छ?
बाबा, मामु अनि दाई, दिदी, भाउजू यति नै हो।
ओके, तपाईँको दाई हुनुहुन्छ?
दाई हुनुहुन्छ घरमा।
कतिवटा दाई हुनुहुन्छ?
चारवटा दाई हुनुहुन्छ।
चारवटा दाई। ओके, अनि दिदीबहिनी तपाईँ मात्रै?
एउटै।
ओके,
दिदी हुनुहुन्छ अनि म।
ए दुईटा दिदीबहिनी अनि त्यसपछि चारवटा चाहिँ दाजुभाइ होइन?
दुईटा दाजुभाइ।
अनि भारती चाहिँ लाई चाहिँ यो गीत गाउन चाहिँ कहिलेदेखि रुचि भयो?
सानैदेखि हो मलाई गीत गाउने। अनि यता बाख्रा चराउन जाँदा समयमा, यस्तो भैँसा चराउन जाने समयमा त्यतिकै गाउँथेँ म। सानैदेखि हो मलाई यो गाउनेको इच्छा जागेको।
बाख्रा चराउँदै अनि गाई चराउँदै भैँसी चराउँदै गीतको सुर कसरी चाहिँ ठ्याक्कै चाहिँ लाग्यो भने?
अनि मलाई यस्तो गाउँदाखेरि टिभीमा गायककारहरू गाउँछन् अनि यताउति गाउने सुन्ने, स्टेजमा पनि कोही कोही साथीहरू यताउति गाउँथे। मलाई पनि सानैदेखि म पनि गायककार बनिने इच्छा यस्तै जाग्यो। अनि मैले मेरो सानैदेखि पनि स्वर थियो, मैले अनि गाउँदै गाउँदै गर्दाखेरि अहिले यो यतिको भएको।
ओके, मेलापात भयो, त्यस पछाडि चाहिँ दाउरा घाँस गर्दा गर्दै त्यसपछि गाई बाख्रा चराउँदा चराउँदै तपाईँलाई गीत गाउन थाल्नुभयो होइन? त्यो बेलामा चाहिँ साथी सङ्गी जो हुन्छ नि तपाईँसँग पनि गइरहेको होइन, गाई बाख्रा चराउने बेलामा साथीहरू हुन्छ नि, उहाँहरूलाई गीत सुनाउनुहुन्थ्यो होला नि?
सुनाउँथे।
उहाँहरूले के भन्नुहुन्थ्यो?
धेरै राम्रो स्वर छ अनि मिडियामा यताउति अनि राम्रो ठाउँमा जा होइन, तैँले अब राम्रो गर्न सकिस् भनेपछि तिमीले अब राम्रो गाउन सक्यो भनेपछि धेरै ठाउँमा पुग्छिस् भनेर भन्थे। अब आफ्नो त्यस्तै स्थिति हुन्थ्यो, अब धेरै ठुलो ठाउँमा पनि गाउन सकिँदैन अब यताउति भनेर साथीहरू भन्थे।
मलाई याद छ भारतीले मलाई चाहिँ लगभग एक महिना जति भयो होला अगाडि फोन गर्नुभएको, र त्यो बेलामा चाहिँ तपाईँलाई मैले गीत गाउनु भनेर चाहिँ तपाईँलाई मैले चाहिँ फोनमा भनेको थिएँ। तपाईँले फोनबाट मलाई चाहिँ हिन्दी गीत सुनाउनु भएको थियो होइन? अनि मैले के भने भनेपछि अब हामी नेपालमा छौँ, नेपाली गीत सङ्गीतलाई माया गर्छौँ, त्यो कारणले गर्दा नेपाली गीत अभ्यास गर्नुहोस् भनेको थिएँ मैले होइन? हिन्दी गीत चाहिँ अति मिठो गीत गाउनुभएको थियो। एकचोटि त्यो हिन्दी गीत तपाईँले जुन मलाई चाहिँ फोनमा सुनाउनु भएको थियो त्यो गीत एकचोटि म सुन्न चाहन्छु र दर्शकवृन्दहरूलाई पनि मेरो मार्फत तपाईँको बोलीबाट सुनाउन चाहन्छु।
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है, ओ माँ, ओ माँ, ओ माँ, ओ माँ, दुख न लागे माँ तेरी अखियाँ, दुख न लागे माँ तेरी अखियाँ, मेरे लिए जागी है तू, मेरे लिए आई है तू, मुझको सारा खुशियाँ मेरी दी है, मुझे हंसाया है, प्यारी प्यारी है, ओ माँ, ओ माँ, प्यारी प्यारी है।
ओ my God, मा मा मा, आमालाई कति माया गर्नुहुन्छ?
धेरै माया गर्छु।
हो, बाबाभन्दा पनि धेरै?
बाबाभन्दा पनि धेरै गर्छु।
किन बाबालाई किन कम, आमालाई किन धेरै?
किनकि मेरो मामुले मेरो मनको कुरा बुझ्नु पनि हुन्छ, मेरो बाबाले त्यस्तो केही पनि बुझ्नुहुन्न।
हो र?
ओके, ल ठिक छ। आमा र बुवालाई चाहिँ तर बराबरै माया गर्नुपर्छ है। आमालाई धेरै बुवालाई कम चाहिँ होइन, बराबरै माया गर्नुपर्छ, किनभने बुवाले पनि छोरीलाई धेरै माया गर्नुहुन्छ नि, सबैको बुवाले के होइन। भारतीलाई चाहिँ कस्तो गीतहरू मनपर्छ? मैले अघि तपाईँले आधुनिक गीत गाएको सुने होइन, अहिले भर्खरै मैले आफ्नै रिक्वेस्टमा तपाईँले चाहिँ हिन्दी गीत गाउनुभयो होइन, त तपाईँलाई चाहिँ मनपर्ने चाहिँ गीतहरू कस्तो हो?
आधुनिक पनि मनपर्छ, अनि यो यस्तो लोकदोहोरी पनि मनपर्छ, अनि यस्तो यो नाच्ने गीत गाउने हुन्छ नि यस्तो, त्यो पनि मनपर्छ मलाई।
अलिकति फास्ट, अलिकति रमाइलो चाहिँ तपाईँले गाएर चाहिँ कोही नाच्ने टाइपको त्यस्तो गीतहरू पनि गाउनुहुन्छ?
त्यस्तो पनि गाउँछौँ।
कस्तो कुन कुन गीत छ ल सुनाउनु न त, अलिकति रमाइलो। साथीहरू नाच्न तयार हुनुहोस् है त।
ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै, तिमीलाई सम्झी जाग्दछु राति, भुलिरहन्छ यादमा छाती, कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै। गाइने गाउँछन् बिरही भाका, तिमीलाई खोजिरहन्छन् आँखा, भेटिन भने बरेर खच्छन्, गहामा आँसु नाडी बच्छन्, 24 क्यारे सुनाउँछ राम्रो, दैवले जुडाको यो जोडी हाम्रो, ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै।
तर आवाजमा मैले चाहिँ एकदमै क्वालिटी देखेँ है साथीहरू, तपाईँहरूले कतिको देख्नु भएको छ, कतिको चाहिँ अब चाहिँ नानीलाई चाहिँ अगाडि बढ्नको लागि सहज हुन्छ र चाहिँ नानीको आवाज कतिको तपाईँलाई मन पर्यो, सम्पूर्ण कुराहरू चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला र मन पर्यो उहाँको आवाज भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। नानीलाई चाहिँ अब चाहिँ के बन्न चाहिँ एकदमै इच्छा छ? अब चाहिँ भविष्यमा चाहिँ गायिका नै बन्ने इच्छा छ कि धेरै पढेर चाहिँ अरू कुराहरू गर्ने इच्छा छ कि के छ?
मलाई धेरै पढेर अनि गायककार बनिने इच्छा छ।
ओके, गायिका बन्ने इच्छा छ होइन। आवाज राम्रो छ, तर आवाज राम्रो मात्रै भएर हुँदैन होइन, धेरै कुराहरू नोटहरू हुन्छ होइन, सङ्गीतमा धेरै कुराहरू तपाईँले चाहिँ सिक्नुपर्ने कुराहरू धेरै हुन्छ होइन, तर सङ्गीत त तपाईँले सिक्नु भएको छैन नि त होइन, सिक्नु भएको छ?
सिकेको छैन,
हो, त्यो सिक्नको लागि जस्तो कि मैले चाहिँ अब म तपाईँ गायिका नै बन्ने भएपछि तपाईँले सिक्न पनि जरुरी छ। घरबाट कस्तो सपोर्ट के छ?
त्यस्तो केही पनि छैन सपोर्ट।
छैन। के भन्नुहुन्छ घरमा चाहिँ तपाईँले गीत गाउँदा चाहिँ म चाहिँ गायिका बन्छु मम्मी, म चाहिँ बुवा चाहिँ म गायिका बन्छु, अथवा दाइलाई चाहिँ म गायिका बन्छु, म पछि गायिका बन्ने हो भनेर चाहिँ तपाईँले चाहिँ त्यो भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
अब यस्तो मैले त्यस्तो भनेको पनि छैन, गाउँछु अब सुन्छन् घरको मान्छे, आवाज राम्रो छ, अनि स्थिति पनि आफ्नो त्यस्तै कमजोर भएकोले अब आफूलाई भन्न पनि अर्कै लाग्छ कि म यति ठुलो पदमा यति राम्रो लेभलमा जान मन लाग्छ भन्नु पनि अर्कै लाग्छ कि आफूलाई पनि पैसा हुन्न, अनि स्थिति पनि त्यस्तै हुनको कारणले म त्यस्तो केही भन्दिनँ, म यस्तो बन्ने हो उस्तो बन्ने हो भनेर।
दर्शकबिनहरू चाहिँ स्थिति एकदमै चाहिँ घरको चाहिँ दयनीय अवस्था छ, त्यो हामी अर्को भिडियोमा चाहिँ हामी पेस गर्नेछौँ। यो भिडियोलाई अत्याधिक मात्रामा चाहिँ यदि तपाईँहरूले रुचाइदिनु भयो, उहाँको आवाज रुचाइदिनु भयो भने हामी अर्को भिडियो लिएर आउनेछौँ। उहाँको घरको अवस्था, उहाँको परिवारहरूसँग चाहिँ कुराकानी गर्नको लागि हामी अर्को भिडियो लिएर आउनेछौँ। उहाँमा क्षमता छ छैन त्यो भन्ने काम तपाईँको। एउटा अर्को गीत सुनाइदिनुहोस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म सक्छु, हो म त तिमीसँग नै।
ओके, खुसी लाग्यो भारती नानीसँग चाहिँ कुराकानी गर्न पाइयो, भारती नानीको गीत सुन्न पाइयो। बटनपुरमा चाहिँ आएर एकदमै म खुसी पनि भएको छु र धेरै दर्शकबिनहरूलाई चाहिँ तपाईँको आवाज मन पर्यो होला र मनपर्ने साथीहरूलाई चाहिँ धेरैमा धेरै चाहिँ सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र चाहिँ भारती नानीलाई चाहिँ केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला र केही अवसर तपाईँ दिन चाहनुहुन्छ, घरको अवस्था एकदमै कमजोर छ र चाहिँ उहाँको चाहिँ पहिलो गीत रेकर्डको लागि हाम्रो प्रयास हुनेछ यो पहिलो इन्टरभ्यूबाट र त्यसको लागि तपाईँले जे जति सक्नुहुन्छ विदेशबाट हुन्छ अथवा स्वदेशबाट हुन्छ, धेरै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ सहयोग गर्नुहुन्छ, थुप्रै पैसाहरू उठ्छ। यो आवाजलाई पनि उठोस्, भारतीलाई पनि उठोस्। भारतीलाई चाहिँ पहिलो यो इन्टरभ्यू दिँदा कतिको खुसी लाग्यो, के लाग्यो?
धेरै खुसी लाग्यो अहिले आज मैले यस्तो इन्टरभ्यू दिनु पाउँदाखेरि। अनि यस्तो पनि लाग्छ कि अब यस्तो इन्टरभ्यूमा अब आफू धेरै ठाउँमा चिनिने भए अनि मेरो स्वर विभिन्न ठाउँमा पुग्ने भयो भनेर मलाई आज यो इन्टरभ्यू दिँदाखेरि धेरै राम्रो खुसी लागेको छ।
ओके, जति पनि हेरिराख्नु भएको छ तपाईँको जुन स्वर सुन्नुभयो अहिले होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो आवाज हजुर मार्फत पुगेकोले म धेरै खुसी भएको छु। अनि हजुरहरूले मेरो यो आवाजलाई राम्रो लागे पनि नलागे पनि लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो आवाज कस्तो छ के छ भनेर हजुरबाटै थाहा हुनेछ।
ओके, अब यति नै यो भिडियो। अन्तिममा चाहिँ म चाहिँ बिदा हुँदैछु, उहाँलाई चाहिँ म माइक्रोफोन दिँदैछु। अन्तिममा अब भारतीले आफूलाई एकदमै मनपर्ने गीत गाउनुहुनेछ। तपाईँको काम चाहिँ भारतीको आवाज मन पऱ्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला। नवप्रतिभा हुनुहुन्छ, माया गर्नुहोस्, साथ दिनुहोस्, यही भन्छु। म बिदा हुन्छु। भारतीलाई अब माइक, भारतीको बेस्ट गीत अब।
भिजिट भिसामा हजुर भिजिट भिसामा, हो भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे उता लगाइदिन्छ घाम, यता मान्छे निदारीमा उता भइदिन्छ काम। हो यता मान्छे निदारीमा उता भइदिन्छ घाम, यता मान्छे निदारीमा उता भइदिन्छ काम। नौलो नौलो ठाउँ देखे, नौलो नौलो गाउँ देखे, आँखाबाट झरी आउँछ सम्झे आफ्नै गाउँ। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। नमस्कार,